Hello guys, welcome back to my video. And आज चाहिँ हामी जामाचो हाइकिङ जानु आँटेको, त्यही भएर छिटो छिटो मैले भ्लग स्टार्ट गरेको। अनि सबैजना निस्किसक्यो, अनि म पनि निस्किन्छु अब। अनि let's go. अब म सिधै त्यहीँ गएपछि मात्रै भेट्छु हाइकिङ स्टार्ट भएपछि। Let's go. अब चाहिँ हामी निस्किसक्यौँ।
यो शनिबार भएर ढिलो आएको। अघिको बस चाहिँ फेरि टाइममै थियो है।
अर्को दुईजना पनि आउँदा गाइज।
दुइटै बस टाइम। म यहाँ छु। यसले त भ्लग बनाउला थाहा छ नि थाहा छैन।
हेलो गाइस, हामी चाहिँ जमाचोतिरको
हाइकमा।
काजललाई थाहा छैन, हामी हरायो भने भ्लगको थ्रुबाट हामीलाई खोज्न आउनु होला।
भ्लग
भ्लग।
म तिमीलाई हटस्पट त्यो गर्छु, सेयर गर्छु यो जसरी पनि अपलोड गर्नुपर्छ।
अनि एडिट गर्नु परेन छ त। मेरो साथीहरू गाइज, हेलो। सबै इग्नोर गरे हेलो भन्दाखेरि चाहिँ। मेरो साथीहरू गाइज हेलो भनेको सदन चुप्दा आफ्नो चालको थर्किरहेको छ। बाई, अब हामी त्यही गरेर हामी चाहिँ बसमा जानु आँटेको। अघि त्यो फुच्ची चाहिँ हेरेको त हामीले कस्तो राम्रो थियो। अब चाहिँ हामी जाँदैछौँ। कभर गर्छ गाइज, पानी परेर अनि छाता ओढ्दैछु। यस्तो हाम्रो
हामीले रेनकोट पनि किनेछौँ।
हाम्रो साथीहरू चाहिँ
तिनजनाको रेनकोट छ, तिनजनाको छैन।
हाम्रो साथीहरू चाहिँ कहाँ पुगेको छ थाहा छैन। तिनजना चाहिँ यहाँ हराइसक्नु भएको छ। अनि गाइज म बाटो देखाउँछु।
त्यो नि हुन्छ।
वे यिनीहरूको छाताले त आज गाइज यो हाम्रो माछा पोखरी राम्रो पर त नमिल्यो, तर पनि तर यस्तो छ।
दुईटा छाता उड्नु पर्ला।
खो उनीहरू त हल्ला गर्दै नि आएन। गाइज हामी चाहिँ पुग्यौँ है। अब म अहिले पछि मात्रै भेट्छु। गाइज हाम्रो चाहिँ अब स्टार्ट भइसक्यो, जाँदैछौँ। 9:25 भयो। सबै चेक सेक गरेर है। यस्तो उकालो उकालो छ। वाउ। हामी बिफोर जामा आएको यस्तो छौँ है, उता आउँदा उनीहरू। अहिले आफ्टर कस्तो हुन्छ?
तर बिफोर नै यस्तो हालत छ।
कस्तो तातो है तिम्रो हात। हात तातो छ भने।
अब चाहिँ म माथि गएपछि मात्रै भिडियो बनाउँछु, बिचमा अलिअलि बनाउँछु।
भित्रभित्र चाहिँ
अनि त्यसको भर्याङै भर्याङ छ, उकालो उकालो छ हौ यहाँ। 4 किलोमिटर। ओ यो के लेखा हो?
कुन 40 किलोमिटर बाँकी।
उयो 40
40 4 हो त्यो।
40 मात्र।
नगइकन घुमिसक्यो।
ओ पावर रेन्जर खोइ, ओ स्पाइडर 4 किलोमिटर 40 किलोमिटर एक पाइला पनि जाने कि? ल पाएँ फेरि। कृतिका ज्याकेट खोल्दा।
तिमीलाई भनेर।
यहाँ केही त छैन नि गाई। च्याउ खानु आँटेको हामी चाहिँ अब। वाउ, म यस्तै ठाउँ चाहिरहेको थियो। ऊ दामी, आनन्द भयो। मेरो साथीहरू आएर कुदिरहेको, यहाँ टिकट देखाउनु पर्ने रहेछ। यहाँनिर आएको छैन अहिलेसम्म उनीहरू। म चाहिँ यहाँ एकछिन बस्दैछु रेस्ट।
एकछिन पखाएर
यता हेर त, अघि न र अहिले।
म चाहिँ पातलो
अब चाहिँ हामी क्याब लगाइसक्यो नि, अब ऊ हिँड्दैछौँ।
लास्ट गर्मी मजा आयो। मेरो क्याप यहाँ कपाल यस्तो गरेर छ क्या, अनि मिलेको छैन ब्याग पछाडि। अन्त छोटो पार्नु। अब चाहिँ हाम्रो 4 किलोमिटरमा 5.5 किलोमिटर मात्रै हिँड्यौँ। फोटो खिच्दाखेरि रीति साथै यहाँ क्याप मिलेन कृतिकाको। पानी परेर अलि हल्का। म माथि गएपछि मात्रै भेट्छ त।
काट्यो।
Breakfast time.
12:30 बजी पुग्नै गरे जाने
खोइ अनि काट्नलाई खोइ चक्कु नै।
12:30 बजी पुग्यो पुग्यो।
हुन्छ, त्यहाँ माथि गएर मान्छे सबै यसमा गुलियो हुन्छ नि मायोनिज थाहा।
अँ, तर चिनी राख्नु बिर्स्यो कि हो। तर नुनी नुनी मनपर्छ, तर मलाई त नुनी नै मनपर्छ।
सँगै निकाल, रेडी।
भन्दिनँ म, त्यस्तो कुरा चाहिँ भन्नुहुन्न क्या, त्यस्तो केटा रेकर्ड गर्नुहुन्न।
नम्बर ब्रेनमा मात्र राख्नु।
फोटो खिच्ने त्यसरी होइन कि जुत्ताको।
आऊ।
मलाई मेरो भन्दा धेरै माया जुत्ताको लाग्छ, तर आज लागेन अब।
सबैजना आउँछ त। रिका। नाइ, कस्तो गाह्रो भइसक्यो मलाई।
गर्मी।
अँ भने ज्याकेट खोल्नु पर्छ। आऊ है।
अब यो देखाउनु आफू त यहीँ बस्नु मन छ होला उकालो।
हँ? Ashlesha is very weak than me.
एकदम नआउनु कोही पनि। अनि एकदम गाह्रो छ।
तँलाई भन्नु, तँलाई मात्र गाह्रो।
माथि आउँदा यहाँ मर्ने बेला भइरहेछ गाइस, नआउनु। बिचमा आएपछि न तल जान सकिन्छ न माथि आउन सकिन्छ।
बिचमा पर्छ।
बिचमा परिन्छ, बाघ भालुले खान सक्छ। त्यही भएर कृपया कोही पनि नआइदिनु होला।
त्यो पनि के भन्नु छ?
नथिङ, आउनु होला।
अँ, यस्तो एक्सपिरियन्स गर्नै पर्छ। कसलाई?
गाइज, हामी त पुगिसक्यौँ बल्ल। यहाँ चाहिँ यस्तो पसल्ने रहेछ नि, हामीले पानी पनि किने 100को तिनवटा। यहाँ चाहिँ यिनीहरू चाहिँ यसरी भ्यू हेर्दै यस्तो छ। वाउ। गाइज, अब चाहिँ हामी पुगेर यस्तो राम्रो बस्ने ठाउँ पाएर अब यस्तो रुखमुनि टक्क हामी खाँदैछौँ प्यानकेक्स। हामी त सबै हेल्दी फुड।
हाम्रोमा त हुँदैन।
अब चाहिँ हामी खान्छौँ, म एकछिनपछि मात्रै भेट्छु गाइज जाने टाइममा। ल, रमाइलो भयो, मजा आयो।
मेरोमा कति भारी छ त्यो एपले गरेर।
यतिको चाहिँ हुनु पऱ्यो है चटपटे। ऊ हेल्दी।
क्या खाँदैछौ?
गाइज, हामी चाहिँ हेल्दी फुड्स खाँदैछौँ, फ्रुट्स खाँदैछौँ हो। ए, मेरो चस्मा कालो पो भइरह। Cheers! अरूले ड्रिङ्क चियर हामीले चाहिँ फ्रुट्स।
आम्मै, मेरो क्यापको हालत।
I'm eating mango. जुन चाहिँ एकदम गुलियो गुलियो छ, तर यो ठाउँमा कहिले नआउनु गाइस।
एकछिन बेला आयो भने।
बाफ्रे।
मिठो छ गाइस।
आउनु ब्यारे कस्तो म
आउनु ब्यारे आउनु, नआउनु ब्यारे नआउनु। म जस्तो हुनुहुन्छ भने नआउनु होला कृपया।
आउनुपर्छ।
यो जस्तो हुनुहुन्छ भने आउनु होला।
तपाईँहरू आउनु बेला बरु मलाई पनि बोलाउनु, म पनि आउँछु।
गर्नु होला। मेरो नाम यो हो, मेरो इन्स्टा आइडी हो।
म गाइड मेरो इन्स्टा आइडी मेन्सन गर्दै कमेन्टमा।
आलु पाकेको है, मलाई आलु मन पर्छ। आलु पाकेको होइन, किन मैले लगाएर
तिमी लगाउनु कि मै लगाउने हो यो?
म।
आलु खुवाएर।
अब चाहिँ हामी यहाँ बाल्न आँटेको। बाल्यो। हस्। उयो एक राउन्ड हान्नु न अब यहाँबाट।
ला निभ्यो त।
हिँड्न सक्थ्यो त्यही भएर।
अँ।
अच्छा।
छैन त।
हो।
तपाईँ नै आउनु।
गाइज, अब हामी चाहिँ जान आँटेको।
Living, we are living finally. Latika.
पर्छ होला, पर्छ। स्कुटी पनि तिरे हो।
स्कुटर र बाइकको एउटै हो।
परेन परेन।
पर अघि त्यहाँ नो एन्ट्री भनेको थियो सर।
जस टोटल पर पर्सन 150 चाहिँ कहाँ हो? स्कुटी कट्यो कट्यो नि थाहा भएन। तपाईँहरूले कति तिर्नु भएको?
होइन,
ए, भनेपछि 50 रुपियाँ तिर्यो स्कुटर। तर नलिएर आएकै बेस। यस्तो बाटो छ भनेर थाहा पाएको ल्याउँदैन।
अफ रोड हो।
दुईवटा फोन बोकेर हिँड्नुपर्छ कि, आइफोन फोनको लागि, ए फोटोको लागि मात्र, अनि अर्को एउटा टुक्टुक पनि बोक्नुपर्छ।
अब चाहिँ हामी फर्किँदैछौँ गाइज। अब चाहिँ हामी 15 मिनटमा पुग्छौँ तल। यहाँ साथीहरू सबैजना भेटिसक्यौँ।
त्यही त, 15 मिनटमा तल पुग्नै पर्छ। बल्ल घर आएको मान्छे भेट्यो।
धेरै पछि, किन भन्दैछ क्या, हामी चाहिँ अगाडि अगाडि, उनीहरू पछाडि पछाडि भयो, अनि त्यही भएर। सो या, अब तल पुगेपछि भेट्छु। Bye guys. सक्यो गाइज हाम्रो हाइकिङ चाहिँ।